म अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा भिडियो क्लिप्स लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई म देखाउँदैछु आज फेरि एउटा राम्रो खाले भिडियो, जुन भिडियोले यहाँहरूलाई नुवाकोट जिल्लाको ऐतिहासिक ठाउँहरूको बारेमा यस यो भिडियोबाट धेरै ज्ञान र धेरै धार्मिक कुराहरूको बारेमा जानकारी गराउन चाहन्छु। हामीले भनिरहेका छौँ कि नुवाकोट जिल्लाको हरेक ठाउँलाई हामीले त्यसलाई एउटा टुरिस्ट पोइन्टको रूपमा र धार्मिक सर्किटको रूपमा विकास गर्न सक्यो भने नुवाकोट जिल्ला एउटा आर्थिक सामाजिक हिसाबले अगाडि बढ्नेछ र त्यसलाई त्यसका फाँटहरू र त्यसका ठाउँहरूलाई र त्यसका दृश्यहरूलाई हेरेर आम नागरिकले मन पराउनेछन् र काठमाडौँबाट नजिक भएको ठाउँलाई हामी कसरी देखाउन सकिन्छ नुवाकोटलाई भन्ने विषयवस्तुमा यहाँहरूलाई मैले फेरि सानो भिडियो माध्यमबाट दुप्चेश्वरसम्मको यात्रा देखाउन गइरहेको छु र अन्तिममा गएर दुप्चेश्वरमा अहिले हुने गरेको आरतीको बारेमा पनि यहाँहरूलाई मैले जानकारी गराउँछु। जुन आरती भजन गाइरहेका त्यहाँ हाम्रा त्यहाँका चाहिँ कलाकारहरू, त्यहाँका चाहिँ कोषका व्यक्तिहरू र दुप्चेश्वर गाउँपालिकामा बसोबास गर्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जसले त्यहाँ दुप्चेश्वरको नित्य आर्जन पूजामा त्यहाँ भाग लिइरहेका छन्, जसले पूजाबाट त्यहाँको एउटा चाहिँ धार्मिक एउटा चाहिँ मनमोह को कुराहरूलाई र धार्मिक कुराहरूलाई उहाँहरूले सपोर्ट र सहयोग पुर्याउनु भएको छ। त्यो जानुभन्दा अगाडि मैले यहाँलाई भनिरहेको छु, नुवाकोट जानुभन्दा पहिला सबैभन्दा पहिला हामीले छहरे बजार हुँदै त्यसपछि हामी नुवाकोट दरबार पनि जान सक्छौँ र नुवाकोट दरबार फर्केर आइसकेपछि यहाँ तादी गाउँपालिका खरन्टारमा यहाँहरूले राम्रो ठाउँ देख्न पाउनुहुन्छ र त्यसपछि त्यो अहिले खरन्टारमा बनेको झोलुङ्गे पुल, जो तिनमुखे झोलुङ्गे पुल छ, त्यो तिनमुखे झोलुङ्गे पुल पनि यहाँहरूलाई हामीले अस्ति नै देखाइसकेका छौँ र त्यो झोलुङ्गे पुल निर्माण हुँदैछ। त्यो निर्माण भइसकेपछि त्यो पुलले पनि पर्यटकहरूलाई आकर्षित गर्नेछ र तान्न सक्नेछ। र त्यसै गरी हामीले त्यहाँ समुद्रटार सातबिसे हुँदै दुप्चेश्वरसम्म पुग्नेछौँ र दुप्चेश्वर पुगिसकेपछि त्यहाँ महादेवको ठुलो मन्दिर छ, जय दुप्चेश्वर महादेव भनेर लेखिरहेको र दुप्चेश्वर महादेवको आसपासमा ताती खोला सँगसँगै बगिरहेको छ भने त्यहाँ खोलामा स्नान गरिसकेपछि त्यहाँ भक्तजनहरू त्यहाँ जान्छन् र त्यहाँ भइरहेका भजन कीर्तनमा अति नै त्यहाँका भजन कीर्तनले अति नै त्यहाँका हाम्रा सुन्दर शान्त र विशाल मुलुकको एउटा कापमा एउटा भिरमा उत्पन्न भएको महादेव, जो जन्मसिद्ध महादेव, जो पृथ्वी जन्मनुभन्दा अगाडिदेखि नै र पृथ्वी सँगसँगै उत्पत्ति भएको महादेवको बारेमा त्यहाँ महिमा हुनेछ र त महिमा अन्तर्गत त्यहाँ चाहिँ विभिन्न त्यहाँका धार्मिक सर्किटहरू त्यहाँ पनि छ र त्यहाँ चाहिँ एउटा गाईले त्यति भिरमाथि गएर दुध दिएको र दुध त्यहाँ चढाइरहेको र केही दिन पछाडि त्यो गाई फेरि तल गोठमा आएको र बेला बेलामा गाई गोठबाट हराइरहने र त्यहाँ श्री महादेवलाई गएर दुध चढाइरहने भन्ने किंवदन्ती छ। त्यहाँ जस एउटा त्योलाई सर्किटलाई बनाएर त्यहाँ अहिले यतिखेर हरेक प्रकारका धार्मिक कार्यक्रमहरू छन्। त्यहाँका ठाउँमा त्यहाँ हाम्रा लोकप्रिय वामपन्थी नेताको शालिग पनि छ र त्यहाँ एउटा चाहिँ छुट्टै पार्क पनि निर्माण गरिएको छ। त्यसै गरी त्यहाँ शान्ति भूमि र शान्तिको लागि भनेर बौद्धको पनि मन्दिर छ भने त्यहाँ देश तथा विदेशसम्मका यात्रुहरू, विशेष गरी इन्डियादेखि नेपालका सबै जिल्लाहरूबाट र काठमाडौँबाट भक्तजनहरू ठुलो मात्रामा त्यहाँ जाने गरेका छन् भने त्यहाँ अहिले कोटबारीमा ठुलो एउटा होटल पनि खोलेको छ। खाना बस्न सबै सुविधा सम्पन्न भएको छ दुप्चेश्वर महादेव। यतिखेर हामी त्यो दुप्चेश्वर महादेवको बारेमा यहाँहरूलाई हामीले देखाइरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ र हामी तादी मिडिया प्रा.लि.ले काठमाडौँमै बसेर र काठमाडौँ बसोबास गर्नेहरूलाई पनि एकखेर दुप्चेश्वर जानुपर्छ र दुप्चेश्वरको महिमा र दुप्चेश्वरले दिने र त्यहाँ मागेपछि पुरा हुने जुन किंवदन्ती छ र त्यो हरेक तवरबाट त्यो ठाउँ घुम्नुपर्छ र त्यहाँ भगवान्को दर्शन गर्नुपर्छ भन्ने प्रचार प्रसार हामीले पनि गरिरहेका छौँ भने त्यहाँ समग्र व्यक्तिहरू पनि लागिरहेका छन्। हामीले देखिरहेका छौँ दुप्चेश्वर महादेवको बारेमा खोज्न, जान्न, लेख्न, पढ्न जान्नेहरू पनि त्यहाँ लागिरहेका छन्। दुप्चेश्वर महादेव वास्तवमै एउटा पशुपतिनाथ पछाडिको ठुलो महादेवको रूपमा लिन सकिन्छ र त्यो ठाउँमा अहिले देश तथा विदेश मात्रै नभएर त्यहाँ ठाउँ ठाउँका मान्छेहरू अवलोकनको लागि आउने गरेका छन्। हामीले भनिरहेका छौँ दुप्चेश्वर महादेवले सबै।